यो पोखरीमा हाँस अहिले यति आएको रहेछ कि पानी हाँस। ओ उड्दो पनि रहेछ यार।
बाबा बाबा सिटी पनि पऱ्यो नि। कुन चाहिँ फटाले सिकाएछ सिटी बजाउनु चाहिँ।
हेलो गुड मर्निङ सेवारो सम्पूर्ण साथीहरूलाई यो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी दुईजना दाजुभाइ कहाँ जाँदैछौँ भने जाँते हुँदै राजारानी पुगेर आउने हाम्रो आज प्लान छ। आज दाजुभाइ दुईजना इन्जोय गर्ने होइन सञ्जय ब्रो?
यस दाइ, आज इन्जोय गर्ने हो दाइ र भाइ।
लास्टै ह्यान्डसम देखिरहेको छ त, अनि के हो,
सबै छु नि अलिअलि।
अलि ह्यान्डसमै छ केटो।
ल साथीहरू आज आउनु भएन होइन, र पनि साथीहरूलाई धेरै सम्झना छ। आज चाहिँ दाजुभाइ मात्रै सर्ट राइडको लागि डेस्टिनेसन राजारानी, कहाँ भन्दा लेटाङको राजारानी। बाँकी भिडियो आउनेछ है साथीहरू। ल
ओके भन्दै हामी अगाडि बढ्यौँ। हाम्रो मैना बोल्ने भन्दैछ है, बोलाएर त।
हेलो मैना, नजिकबाट गर्नु।
ल
हेलो मैना, छेउमा न। हेलो मैना, बोलेन है। मैना हाई।
आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ?
हो क्या स्विट बोलिन्छ नि।
कस्तो मिठो बोल्छ
मैना बाबा बाबा
है।
सिटी पनि पऱ्यो नि। कुन चाहिँ फटाले सिकाएछ सिटी बजाउनु चाहिँ। आमा आमा आमा
ल यार कस्तो मजाले बोल्दो रहेछ यार।
दामी बोल्दो रहेछ। गुड। हेलो हेलो, को भन्ने को हो?
मैना अरे हो, उसको नाम मैना हो नि त।
मैना। मैना हो हो
कस्तो सिपालु बोल्ने यार।
मैना। ल हाम्रो देशमा चाहिँ यस्तो हो,
हाम्रो नेपाल देशमा चाहिँ यसको नाम खास मैनै हो।
मैना हो।
यो चरा पनि बोल्छ साथी यसरी, मैना चरा कस्तो मजाले बोल्छ
देशमा चाहिँ यस्तो चराचुरुङ्गी यस्तो सम्पत्ति छ है साथीहरू हाम्रो देशमा।
अन्त यसरी बोल्छ।
तपाईँहरूको देशमा छ कि छैन? हाम्रो देशमा चाहिँ यस्तो सम्पत्तिहरू छ है। यस्तालाई चाहिँ हामीले माया गर्नुपर्छ, एकदम संरक्षण।
ल जाउँ। ल अहिले हामी चाहिँ यो लेटाङदेखि यता यो पुलतिर जाँदैछौँ। त्यहाँ पुल तरेर हामी पारी तरेर हामी माथि राजारानी पुग्नेछौँ साथी हो। गइँदैछ, रमाइलो भइरहेछ जिन्दगी, त्यति साह्रो नमजा पनि छैन, मजै छ। बिहान बिहानै घाम टलक्क टल्किरहेछ होइन। बाटो जस यो बाटो पहिला पहिला पिचै थिएन क्या, कच्ची थियो, अहिले चाहिँ पिचै पिच छ पर पुलसम्म चाहिँ। केटाको पुरा इनर्जी आएर खतरा पेलेछ त उकालोमा पनि दिक्क छ। बाँस चाहिँ बाँस रहेछ कति धेरै, बाँस चाहिँ बाँस बाँस चाहिँ बाँस, डाँडा यो डाँडा काँडा सबै बाँसले भइरहेको छ साथी हो। तरेर स्वाटै निस्किने केटो पर पुगिसक्यो यार, पर कुद्दैछ केटो, ओह्रालो छ। अब म पनि लागेँ। अब चाहिँ हामी यो ठाउँमा आइपुग्यौँ। अब यो यस्तो पारी यस्तो सट्टै गएर त्यो पर त्यो पल्लो डाँडा सट्टै काटेर चाहिँ हामी उता राजारानी पुग्नेछौँ। र यो पुल हो, यो पुलमा बवाल मजा आउँछ।
पुलको नाम पनि लोखारा लामिटार झुलुङ्गे पुल अरे।
वाडा एक पनि
लोहरा कि लोखरा छ हौ? लोखरा
लोखरा
लोखरा। अब त्यस्तै हो, पढाइमा ट्यालेन्ट मान्छे हो कि, त्यही भएर उसले खलाई पनि अधिक दिन्छ।
लोखरा
लोखरा चाहिँ हो। ठिक छ, अब यो बाटो हामी यसो गरेर यसो गरेर उता उता जान्छौँ। रमाइलो छ दुईजनाको, आज दुईजना मात्रै छौँ। अब अरू साथीहरूलाई सम्झेको छौँ धेरै धेरै होइन। तपाईँहरू कता कता व्यस्त हुनुहुन्छ।
पुल देखाउनु न, पुल चाहिँ यस्तो सानो पुल बनाएको छ नि
यो पुल त सिङ्गल एउटा मान्छे मात्रै अट्छ यार। यो चाहिँ यहाँको सरकारले कमजोरी गर्यो है धेरै नै,
यो त सरकारले होइन, यहाँको मान्छेले चाहिँ अलिकति खाएको हो, खाएको यो दुईवटा प्लेट मात्रै बनायो,
अलिअलि पैसा खाएर सानो बनाइदियो। दुइटै मात्रै छ हौ खासमा, यो तिनवटा हुनुपर्ने हो क्या, तिनवटा कि चारवटा हुनु, चारवटा हुनुपर्ने खासमा।
चारवटा हुनुपर्ने प्लेट, चारवटा हुनुपर्ने हो। यहाँको मान्छेले चाहिँ अलिकति गड्याङगुडुङ गरेको हो।
गडाङ गुडुङ गोजीतिर
यस्तै चाहिँ नगरौँ, यस्तै गऱ्यो भने देश झन् बिग्रेर जान्छ साथीहरू।
डुब्छ, डुबिसक्यो, अझै अझै डुब्छ डुब्छ।
देश चाहिँ बिग्रेर जान्छ।
ल अब यस्तै हो, धेरै डुबाइसक्यो। अब हामी चाहिँ नडुबाइकन यता हिँड्छौँ। ल
ल बाटो चाहिँ यस्तो उकालो छ होइन, दाइले जे होस् उकालो उकालो छ, दाइले बढाउँदै हुन्छ। दाइले आफ्नो स्ट्यामिना चाहिँ धेरै नै बढाइसक्नु, पहिलाभन्दा चाहिँ दाइले धेरै राम्रो नै गरिसक्नु भएको छ होइन। साइकलमा धेरै प्रयास गरिसक्नु भएको छ, धेरै अगाडि बढिसक्नु भएको छ दाइ। उकालो छ नि होइन दाइ? आम्मामा यत्रो उकालो पनि चढाउनु भयो दाइले, हट।
उता हेर झन् कति उकालो, माथि माथि आऊ।
आम्मामामा दाइ यस्तो उकालोमा चढाउन सकिन्छ त नि? हो आम्मामामा दाइ खतरा भइसक्नु भयो। यतिको स्ट्यामिना चाहिँ हुनु पऱ्यो साथीहरूसँग। यतिको उकालो चढाउनु चाहिँ अलिक दम नै चाहिन्छ है साथीहरू। ल हाम्रो दाइ पास भइसक्नु भएको छ है, धेरै उकालो छ यो चाहिँ। भाइलाई त्यो त्यहाँ त्यो अघि सुई ल्याएको थियो नि तलबाट, त्यो सुई लगाइदिनु न छिटो।
बेस हो नि
बेस भएर त लानु पऱ्यो नि त, यहाँ हामी त त्यस्तै काममा आएको हो। पाहाडतिर यसो देखियो भने नानी खाने। छिटो निकाल्नु न त्यो ब्याग,
भाइ, लैजाउँ।
त्यो ब्यागमा निकाल्नु छिटो।
ए रुनु आएको
जाने भाइ?
यो ठुलो मान्छे
जाने हो किन जाने हो? ल ठिक छ, सुई त्यो ब्यागमा निकाल्नु,
आएको
खै त्यो ब्यागको निकाल्नु छिटो, खोल्नु न। भाइ जानु न अनि नजाने?
यस्तो जिस्काउने त कति हो कति हो।
आम्मामामा हो र? ल ठिक छ, डर लाग्दैन?
तिमी परीक्षा लिएको कि दाजु कति पाउँछ।
ल बाटोमा एउटा भाइ भेट्यो होइन। अहिले हामी पाहाडको मान्छेहरूसँग पनि मान्छेहरू अलिक हराउँछन् ओर्छन् भन्छ, अहिले पुरै शिक्षित भएको छन्। यो सानो भाइ विद्यार्थी हो। यसो भाइलाई अब नयाँ नौलो मान्छे भएर यसो चिनजान त छैन र पनि भाइलाई यसो टेस्ट लिएको, भाइको स्किल टेस्ट लिएको होइन।
के हो नाम कान्छा? दिप के छ नि?
भाइ जस्तै हुनु पऱ्यो क्या, भाइ चाहिँ डराउँदैन रहेछ।
मगर दिप मगर।
भाइ डर लाग्यो लागेन दाइले भन्दाखेरि? भाइ अरूले पनि भन्थ्यो के हावामा उडाइदिने यस्तो कुराहरू? ठिक छ भाइ, ल भाइहरू यस्तो हुनु पऱ्यो। भाइ बलियो मान्छे हो तिमी? ल कति पढ्दैछौ?
7मा।
ऊ त ठुलै रहेछ साथमा हुन्छ, ऊ त चढ्दैन नि।
ल यो भाइ जस्तो हुनु पऱ्यो, डर मान्नु भएन होइन। डर आयो भने चाहिँ फेरि लान्छ नि फेरि।
हामी चाहिँ अहिले यो पार्टी भएको ठाउँमा आइपुग्यौँ। अब लगभग लगभग पुग्न पुग्न आँट्यो। उकालो चाहिँ ठाडै उकालो छ साथी हो, बाटो अप्ठ्यारो छ, यो अफरोड बाटो। तर अहिलेसम्म हामी कुदाको कुदै काहीँ नउत्रिकन हामी उडाउँदैछौँ। यस रमाइलो छ ठाउँ, यसमा साह्रै छिट्टो छिट्टो सुक्छ क्या।
पसिना आयो त दाइ, पसिना आयो त दाइ।
डर आयो नि भाइ, पुरा भिजिरहेको छ।
यतिको यो काम गर्नु पर्दाखेरि निकाल्नुहुन्थ्यो त?
आफ्नो अब जस्तै बाध्यता पऱ्यो भने चाहिँ गाह्रै हुन्छ, रहरमा चाहिँ गरिँदो रहेछ। अब रहरमा चाहिँ अब यति दुःखले 2-3 घन्टा भयो हामी ननस्टप साइकल कुदाएको कुदै पसिना बगेको बगेकै, तर यो पसिना बगाउनु साह्रै रमाइलो छ साथी हो।
है रहरमा चाहिँ
त्यही भएर
पसिना बगाउँ रोग भगाउँ होइन।
रोग भगा।
यो पानी चाहिँ फेरि यहाँको एकदम यो चाहिँ के अरे अनौठो पानी हो चाहिँ फेरि। यो चाहिँ भगवान्ले शक्ति दिनु हुँदो रहेछ, कहिलेकाहीँ आउँदो रहेछ होइन। हेरिराख्नु है साथीहरू, पानी यस्तरी पानी, यही है बाटो चाहिँ।
आयो होला त भगवान् सक्छ।
यस्तै बाटो चाहिँ आएको हो हामी। एकदम उकालो छ यो बाटो।
यो ठ्याक्कै राजा रानी ठाउँमा आइपुग्यौँ। यो ठाउँ चाहिँ एकदम यो मधेस जस्तै छ क्या पुरा, हेर्नु त मैदानै मैदान छ जताततै, कस्तो दामी ठाउँ। यो पहाडदेखि ठ्याक्कै बसेको चुली जस्तो छ क्या यता पऱ्यो भने त, यस्तो दामी ठाउँ छ है। यो ठाउँ चाहिँ कस्तो ठुलो ठुलो टार जस्तो ठाउँ क्या, यस्तो राम्रो ठाउँ छ। अब यहाँदेखि हामी यसो हुँदै उँधो राजा रानी तालतिर जानेछौँ है साथीहरू। राजा रानी आइपुग्यौँ, साइकल यहाँ पार्किङ गर्ने, अब यहाँदेखि यता हिँड्दै हिँड्दै जाने। टिकट काट्नु पर्छ। टिकट चाहिँ कति रुपियाँ लाग्छ हौ हाम्रो चाहिँ? ए टिकट काट्नुपर्ने हुन्छ हामीले यहाँ 10 रुपियाँ, प्रवेश शुल्क रु 10 रुपियाँ रहेछ। ल टिकट काट्ने यहीँ हो,
प्रवेश शुल्क 10 रुपियाँ। दाइले टिकट काट्दै हुनुहुन्छ दाइले।
टिकट काट्नु पऱ्यो। यो त हाम्रो एउटा के अरे के भन्छ राजस्व
यो त हाम्रो राजस्व विकास गर्नु पऱ्यो नि त हामीले होइन।
विकास गर्नुपर्ने, यसले गर्दा धन्यवाद। ल टिकट लियो, अब हामी घुम्न जाँदैछौँ।
अस्ति फाइनली हाम्रो टिकट रेडी भयो होइन। हामी अब भित्र जाँदैछौँ।
म बनाइदिन्छु नि त, आउन बाहिर
ल हाम्रो गाडी दिउँ है तपाईँको।
हस् हुन्छ।
हराउनु भएन हाम्रो मुटुहरू। राजा रानी दरबार welcome छ है, राजा रानी दरबार।
उता रहेछ यार, ठिकै तल पुग्यो अहिले बस्नु।
हजुर
आमा हो रहेछ,
हो र, अब्बुई हो त रहेछ। ऊ स्वागत गर्ने दाइ ऊ तल।
पानी ल्याउँछ, पानी छैन यार।
वा
ओ के
राजा रानी दरबार मोरङ हाम्रो लेटाङ मानिस यस्तो पर्यटक क्षेत्र छ राजा रानी दरबार। यस्तो सुविधा छ है, यस्तो ठाउँमा पनि होटल छ है। तपाईँ एउटा पार्क एरिया पनि बनेको छ यहाँ। चाहिँ तल तल पार्क छ। वाउ,
ल त हेर्नु सर, भिडियो बनाउनु त,
के भयो दाइ? घामले पोलो दाइ?
घामले पोल्दैछ अलिक।
अनि घामले पोलो भन्दा घामै बसिराख्नु भएको छ त हौ।
यस्तो हामी मान्छेले नि घाम पानी हिलो माटो धुलो हामीलाई चाहिन्छ क्या भाइ, अनि मात्रै हाम्रो शरीर दह्रो हुन्छ।
अनि मात्रै एकदम डर हुन्छ सरी।
त्यो भित्रै कोठामा एसी मात्रै बस्यो भने त धेरैमा एक दुईवटाबाट लड्यो भने खुट्टा ठनक्कै भएको छ, त्यस्तो कमजोरी हुन्छ क्या मान्छे।
हो नि हो नि हो।
हामी त घाम पानी धुलो मैलो हिलोसँग जुधेर जुधेर राजा रानी दरबार इन हामीले भिडियो
ल भित्र पसेर है पानी खाएर हामी अब राजा रानी मेन राजा रानी एरियामा जाँदैछौँ
हामी ओह्रालो आउँदैछौँ है साथीहरू, ओह्रालो
पानी लिएर। दाइ पानी खाइराख्नु भएको छ। दाइ तिर्खा लागेको हो।
साह्रै तिर्खा लाग्नु भयो अनि त्यत्रो उकालो त्यो पनि भिरको बाटो, घामले दिमाग खराब हुने गरी पुरा बनाइसकेको छ।
घामले सिद्रा बनायो त आज।
अनि
गाह्रो छ साथीहरू, एकचोटि यहाँ आउन चाहिँ एउटा अलिकति पसिना फाल्नै पर्छ है साथीहरू।
साइक्लिङ गर्नु त्यति सजिलो छैन साथीहरू।
पसिना चाहिँ एउटा पानी खाऊँ न त दाइ। यहाँ तपाईँहरू आउनु भने एकदम रमाइलो हुन्छ है। यहाँ चाहिँ तपाईँहरूले यहाँ रिफ्रेस हुन्छ यो ठाउँमा, शान्त एकदम। दाइ यो त लेटाङमै बनाएको रहेछ पानी। लेटाङको पानी महँगो छ है साथीहरू, लेटाङको पानी महँगो छ, 30 रुपियाँ। ल दाइ
लेटाङको पानी मिठो पनि छ नि त,
मिठो पनि छ लेटाङको पानी। यस्तै यहाँ भवनहरू बनाउनु भएको रहेछ।
दामी छ।
आज के छ दाइ, खाजा त खाइएन त नि, के भोक लागेको छैन कि आज?
आज भोकै लागेको छैन हौ अघि त थुक्पा खाएर होइन बबाल पारामा साइकल त्यत्रो पेल्दा पनि भोकै लागेको छैन।
ठिक छ है आज। आज त्यति भोक लागेको जस्तो भएन है,
अब यस्तो घुमेर आउन चाहिँ भोक लाग्छ, त्यतिखेर खाएर जानुपर्छ।
त्यही भएर आनन्दले खाएर झर्ने हो।
हो हामी चाहिँ यो फाइनली राजा रानी यो पोखरीतिर आइपुग्न आँट्यौँ। यहाँ चाहिँ राजा रानी चाहिँ दुईवटा पोखरी छ है, राजा अनि रानी। यो चाहिँ अब किराँतीहरूको पहिला राज्य स्थल हो, राज्य राज गरेको ठाउँ। यहाँ चाहिँ किराँत धिमाल जातिको चाहिँ विशेष महत्त्व बोकेको ठाउँ हो। त्यो ठाउँमा हामी आज पनि आएको छौँ। अब अगाडिको भिडियो हेरौँ है साथीहरू। ल ठाउँ चाहिँ अहिले एकदम भौतिक पूर्वाधारले पनि एकदम भरिपूर्ण भइरहेछ, एकदम राम्रो तरिकाले विकास भएको छ है साथीहरू।
ठुलो स्पेस छ नि होइन,
यो ठुलो स्पेस तपाईँको एकदम त्यो बजारको झ्याउ झ्याउ मेउ मेउ होइन बाट चाहिँ मुक्त भइन्छ यो ठाउँमा चाहिँ। यो तालहरू देखेर अनि यसको वरिपरि हिँड्ने ठाउँमा चाहिँ टायरले टायर बिछाइदिएको छ, एकदम हिलो धुलो मुक्त ठाउँ भएको छ। अनि पोखरी कत्रो छ है। यो पोखरी चाहिँ अहिले हामी नजर अन्दाज गर्नै सकेका छैनौँ, धेरै ठुलो छ, धेरै ठुलो छ। अब यो हामी एक राउन्ड घुमेर आउँछौँ होइन, एक राउन्ड घुम्दा लगभग लगभग झन्डै एक घन्टा लाग्छ होला। निकै टाढो छ है यो। दामी पुल रहेछ यहाँ, कति चट्ट सफा है। यता नि पोखरी, पोखरी नै पोखरी छ क्या। यो ठाउँ चाहिँ अचम्मको ठाउँ छ है, एकदम उता पनि पहाड उता पनि पहाड, माछा छ नि डह्रो होला माछाहरू।
माछा पनि छ होला यहाँ।
यो पिकनिक स्पोट जाने
यहाँ दुईटा छ, एउटा राजा एउटा रानीको पोखरी छ क्या।
राजा रानी पोखरी दुईवटा छ यहाँ। तर खासमा यो रानी हो कि राजा कहाँ यता होइन, यता होइन राजा, राजा यता साइड लाग्छ मलाई।
हेरौँ न अहिले अब
हेरौँ, हेर्दैछौँ। ल यस्तो छ, तपाईँहरू आइपुग्नु भएको छैन भने यो भिडियोमा हेर्न सक्नुहुनेछ, र आउनुभएको छ भने पनि तपाईँहरू कहिले आउनुभएको थियो कमेन्ट गर्नु होला साथीहरू।
यहाँ
ओहो यो त दामी ठाउँ छ नि।
पहिलाको भन्दा अलिक यहाँ त अनि एक दुईजना
यो चाहिँ यस्तो छ
मान्छे त गनिँदैन नि त यहाँ।
हो, ठुलो ठाउँ एरिया छ क्या यो। यता पनि छ एउटा पोखरी, पोखरी त कति कति पोखरी नै पोखरी छ। सायद यो चाहिँ राजा पोखरी होला हौ, के हो खासमा। यहाँको विज्ञ मान्छेहरू भेटिएन, त्यो गाह्रो भयो। यसो माथि बसौँ भाइ, उहाँ उहाँ
कहाँ? यहाँ होइन, ऊ माथि बस्नु छ, ऊ माथि
कहाँ त्यहाँ छ बस्ने ठाउँ। पोखरी यता पनि छ, यो चाहिँ राजा पोखरी होला यो चाहिँ, यता राजा यता रानी जस्तो छ, दुईवटा पोखरी छ है। यहाँ चाहिँ स्पेसल डुङ्गाहरू नाउहरू पनि रहेछ।
सम्झनामा बनाएको हो नि त यो त होइन। यहाँ मुनि पनि बनाएको रहेछ ठाउँ के।
यता पनि छ। ठाउँ चाहिँ एकदम राम्रो छ है। साइकल लिएर आउनु चाहिँ बगान मजा आउँथ्यो घुम्नु, त्यहाँ दिएन।
मेन हामी मन्दिर जाँदैछौँ भने त अब
यता मेन मन्दिर हो नि राजा रानी, हामी बाहिरबाट दर्शन गर्छौँ मन्दिर पनि। ओहो पोखरी,
भ्यू टावरहरू पर त्यहाँ बस्दा नि हुन्छ गएर।
ए यो भर्खर बनेछ, पहिला अस्ति आउँदा थिएन हौ त्यो बनेको। त्यहाँ भ्यू टावर पनि रहेछ यार, हो रहेछ।
त्यो भर्खर बन्दैछ कति शीतल हो।
ओहो क्या शीतल है पोखरी, यो पनि ठुलै छ हौ, यो पनि ठुलै छ, योभन्दा यसको 3 डबल ठुलो छ यो चाहिँ, धेरै ठुलो छ।
बोटिङको लागि हुन्छ, बोट खेल्नको लागि ठुलै त हुन्छ त। यहाँ त अघि एक दुईजना मान्छे आएको थियो हरायो।
खोइ मान्छे हरायो
यहाँ त एक दुईजना मान्छे त गनिँदैन त, हराइहाल्छ क्या।
हो रहेछ। भित्रभित्र कता कता ठाउँै ठाउँ छ नि, कहाँ छ ठुलो, यता पर यता पर पनि रहेछ नि ठाउँ।
ठुलो छ नि त यो ठाउँ,
हामी त्यो एरिया गएकै छैनौँ अहिलेसम्म,
त्यतातिर गएकै छैन नि।
जाउँ
अब यो एरिया त घुमेको एरिया नजाऊँ कि यताको एरिया जाऊँ ल।
ल।
यो एरिया हामी गएको पनि त अस्ति हो क्या भन्ने
यो एरिया हामी पहिल्यै गएको, ठिक छ। हामी यताको एरिया जाउँ, यो एरिया हामी अहिले गएकै छैन।
राजा रानी
जय होस् राजा रानी। एउटा भ्यू टावर झन् खतरा छ त कहाँ, अरे त्यहाँ झरिने जस्तो छ।
त्यही टावरमा जाने भने
ल
राजा रानी।
केटोले दर्शन गर्दैछ, गलियो खोत्रेकै।
हाम्रो दाइ चाहिँ अब राजा रानी आउनु भएर दर्शन गर्दै हुन्छ होइन।
यहीँबाट दर्शन गर्नु होला होइन? ल
यति बेला दर्शन, राजा रानीको आशीर्वाद लागोस् दाइलाई। दाइले पूजा गर्दै हुन्छ है,
गरौँ न, स्वास्थ्य शान्ति सुख होस् भन्ने मनोकामना हामीले गरेका छौँ।
व्यक्त गरेको छौँ होइन।
ठिक छ, अब यति भन्दै हामीले राजा रानीको दर्शन गऱ्यौँ है साथीहरू। यो जहिले चाहिँ खुला हुने रहेछ। यो चाहिँ लगभग यो वैशाखमा हो कि यहाँ कहिले एकदम ठुलो मेला लाग्छ क्या।
यो कुनै ए त्यतिखेर खुल्ला हुन्छ।
यो खुला हुन्छ, यो साह्रै ठुलो मेला छ।
ए
अब यो सायद बेला हुन आँट्यो यो मेला। थाम्छ कि हौ
थाम्छ, डराउनु पर्दैन, एकदम डराउनु।
त्यो मुनि अनि भाँचिन आँट्यो जस्तो छ त नि।
पुरानो हाम्रो काठ्य वस्तु कला हो कि दाइ यो भने एकदम मजबुत छ क्या यो।
लु चढौँ चढौँ चढौँ, ठाडै उकालो छ सर।
ल चढौँ है,
आम्माम, लु चढ चढ न, म भिडियो बनाउँछु।
अफ गर्नु
जा जा।
ल हामी यो काठको भ्यू टावर माथि छौँ। माथि म चाहिँ आइपुगेँ है। अब दाइ चाहिँ आउँदै हुन्छ। दाइ यो यस्तो साइड यस्तोमा चाहिँ भर नगर्नु है, ल आउनु। त्यो साइड साइडमा पक्रिनेको चाहिँ भर नगर्नु है दाइ। ए हल्लिँदो रहेछ पुरै, भर हुँदैन, बिस्तारै आउनु है, लडिन्छ है फेरि दाइ। मोटो मान्छे त गाह्रो हुन्छ नि यस्तोमा।
म त आउँदिनँ होला हौ।
हो र, डरै लाग्यो पुरै।
आमामा थरथर कामिसक्यो त नि।
हट लड्न चाहिँ नलड्नु।
आमामामा
आम्माो, दाइको प्रयास जारी छ।
हेत्तेरिका, ए त्यो त पुरो हलिन्छ त हौ।
दाइ चाहिँ यो त हल्लिन्छ नि पुरै,
हट, म आइनँ त्यसो भने माथि।
लड्नुहुन्छ क्या हो। ल ल प्रयास गर्ने एकचोटि, अब एकचोटि आइहाल्नुहुन्छ हो नि।
यसको त भर रहेन यार, ड्याममै गइन्छ कि के हो। जय होस् राजारानी भगवान्को।
अब चिनी हाँस पो रहेछ त।
ओइ कत्रो कत्रो हाँसो।
आउनु आउनु ल, देश राजा रानीको।
आमामामा हेर्नु न खुट्टा कामिसक्यो।
मलाई नै यहाँ पुरै डर लाग्यो। फिलिङ सो एक्साइटेड साथीहरू होइन।
हेर्नु न खुट्टा हेर्नु कामेको।
खुट्टा कहाँमा दाइ?
हेर्नु न यस्तो भइसक्यो यार, के भयो यो?
आमामामामा हेट सेरी
आमामामा यस्तो अग्लो छ नि। कत्रो त हाँस त्यो कहाँ भयो? ऊ चिनी हाँस, चिनी हाँस के हाँस त्यो?
हाँस, ए चिनी हाँस।
अब एकछिन चाहिँ यहाँ बस्नुपर्छ
यस्तो ठुलो छ है एरिया साथीहरू।
आनन्दले।
पोखरी त्यहाँ नबस्नु दाइ, टेकेको हुन्छ दुनियाँले, यहाँ माथि बस्नु।
गाँठो
दाइ के हो, गलेर गलेर हो के भएर यस्तो?
तेरिका 4 घन्टा नन स्टप साइकल कुदाएँ अनि यो भ्यू टावर यो सखाको रुखको माथि टुप्पा चढिरहेछौँ। सेन्टी फ्ल्याट भयो साथी, पुरै बिजोग छ, बिजोग बिजोग बिजोग। अनि यस्तो हालत छ।
अब
अनि यस्तो तर भ्यू यस यहाँको भ्यू हेरेर चाहिँ एकदम मन शान्त भइरहेछ। र पनि यो ठाउँमा आएर एकछिन सुतौँ, एकछिन रेस्ट गरौँ भनेर आएको सुतेको।
आनन्द रमाइलो भइरहेछ,
यो बजारमा सुत्नु र यहाँ सुत्नु कतिको आनन्द रहेछ भनेर चाहिँ म एक्सपिरियन्स लिएर छु क्या। अब यो हल्ला सल्लाह छैन, सुनसान छ, आनन्द है। यस्तै पनि निन्द्रा लाग्ने छ यस्तो गलेर पनि। अनि यो ठाउँमा चाहिँ चराचुरुङ्गी चिरिङ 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 होइन, गाडीको आवाज छैन एउटै।
आनन्द छ होइन।
हावा फेरि कस्तो आनन्द आइरहेछ यार, शीतल चिसो आइरहेछ। त्यही भएर म चाहिँ सेन्टी फ्ल्याट भएको छ आनन्दले। हेर्नु त यो कत्रो रुखमाथि बनाएको छ क्या यो घर चाहिँ, तर भुइँचालो आए जस्तै पो गर्छ त।
यहाँ त हल्लिन्छ नि यो रुखको अडेसमा।
उताको भ्यू देखाइदिनु न राजारानी त्यो तालहरू वरिपरि यहाँबाट देख्ने
यहाँबाट अलिक मजाले देखिन्छ यहाँबाट राम्रो। ल ताल चाहिँ यति ठुलो एरियामा छ है साथीहरू। यहाँ चाहिँ बिस्तारै विकास भएन, यहाँ बोट पनि अब बिस्तारै बिस्तारै यहाँनिर जस पहिला आएको थियौँ, पहिलाको भन्दा चाहिँ अलिक विकास भएको देखिएको छ होइन। यो पार्कहरू, यो जुन बाटोहरू, रेलिङहरू, बाटोहरू बनाउनु भएको रहेछ। अनि पर भ्यू टावरहरू होइन, उता नि काठको रहेछ राम्रो। अनि भवनहरू, टोइलेटहरू एकदम व्यवस्थित तरिकाले बनाउनु भएको रहेछ। अब केही समयपछि, अब केही वर्षपछि चाहिँ यो धेरै विकास हुन्छ, पर्यटक क्षेत्र हुन्छ भन्ने हामीलाई लाग्छ होइन। यहाँ चाहिँ हामी अब आउने जाने गरिरहेको छौँ, हाम्रो त नजिकै हो। अब यहाँ मेलामा पनि लगभग हामी आउँछौँ होला होइन दाइ? रेडियो मेलामा आउनु अब यो मन्दिर चाहिँ हामी जहिले आउँदा पनि यो बन्द हुन्छ।
पाइन्छ।
यसको मेन कुरा हाम्रो यसको रहस्य हामीले थाहा पाएको छैनौँ होइन। मेलाको दिन मात्रै खुल्छ भन्ने पनि हामीले एउटा गेस गरेछौँ। कुरा बुझ्दै जानुपर्छ। अब
यता हेरिसक्यौँ होइन। अब राजा पोखरीको नजिक नजिक जानेछौँ हामी। यहाँ चाहिँ दुईवटा पोखरी हो, राजा र रानी। यो यताको चाहिँ राजा पोखरी हो, यताको जुन यो भाग चाहिँ रानी पोखरी। त अब हामी राजा पोखरीतिर जाँदैछौँ। यस रमाइलो छ यता पनि। ओहो, यता चाहिँ ओ के हो, के करा यार, म करा त ऊ तर कराएको हाँस हो कि के हो करा। यहाँ पानी हाँसहरू पनि थुप्रै रहेछ है। त्यो सानो सानो कालो खालको हाँस अनि खैरो खालको, कुन कुन जातको कुन चाहिँ थाहा भएन।
यहाँ माछा पनि होला हौ।
माछा होला देखिँदैन। अब यता चाहिँ राजा पोखरी रहेछ। यता चाहिँ पिकनिक स्पोट पनि रहेछ है। यता यो सेक्टर चाहिँ यो चाहिँ राजा पोखरी, कस्तो दामी ठाउँ। यो भित्र यता त रुखहरू, यो मुढा ठुटा निकाल। ऊ उहाँ रहेछ, ऊ हेर भाइ, ऊ हाँस, ऊ त रुखमा बस्छ नि, ऊ त्यो कालो कालो।
खै ए हो त रहेछ त,
यो चाहिँ एकदम गहनै हो है, सानो सानो खालको हाँस हो क्या यो, जङ्गली हाँस, जङ्गली हाँस यहाँ छ।
के खालको हाँस हो यो चाहिँ? कस्तो मजाले बस्यो क्या
ऊ उडेको है कालो, यो खैरे खालको रहेछ।
यिनीहरू। खैरेहरू चाहिँ डराउँदैन रहेछ नि त।
यिनीहरू चाहिँ थेत्तर हुँदछ तर यो
यो त अर्कै खालको हाँस पो रहेछ त।
हो यस्तै छ। तर सिरिजङ्गामा अस्ति झन् म हिजो बिहानको कम्ता थिएन यार। यो पनि हाँस हो, जङ्गली हाँस। यहाँ चाहिँ पिकनिक खाने ठाउँ रहेछ है। हजुर, ए हो त रहेछ त। ए यहाँ पनि बबाल रहेछ यार, पुरा सेक्का पोली खाने ठाउँहरू पनि बनाइदिएको रहेछ, व्यवस्थित रहेछ नि त। खै भर्खर उडेको यार, अब चाहिँ डराउँदैन छ यिनीहरू पनि। अह राजा पोखरी, यहाँ चाहिँ पिकनिक खाने ठाउँ, बबाल मजा आयो।
माछाले ठोक्यो नि यार,
केमा ठोक्यो?
यिनीहरू पो रहेछ दुधमा
अहिले ठोक्यो?
त्यहाँ हान्नु पर।
अँ मजाले खेल्दैछ हौ। राजा पोखरी, यो पछि बर्खामा त अझै यो धेरै पानी हुन्छ होला है। दुईजना दाजुभाइ ठ्याक्कै राजा पोखरी रानी पोखरी उता पहिला घुमिसक्यौँ, अनि राजा पोखरी दुईवटा पोखरी हामी घुमिसक्यौँ। कतिको रमाइलो भयो?
रमाइलो भइरहेछ दाइ, शान्त छ, चराचुरुङ्गी कराएर छ, हाँस कराएर छ, हाँस नयाँ हाँस पनि देख्न पाइयो होइन आज।
हो हाँस यहाँ दुई खालको तिन खालको थियो, एउटा अघि ठुल्ठुलो खालको होइन, यो सानो खालको दुईवटा। जस रमाइलो रहेछ।
यस्तो राम्रो सुन्दर शान्त नेपाललाई यसरी बिगारेर यो देशका चोरहरू,
चोर नेताले देश खतम बनायो, तर प्रकृतिको चाहिँ आफैमा धनी हो क्या, कस्तो दामी दामी ठाउँ छ नि त पर पर नि।
प्रकृतिको त नि हाम्रो त वर्ल्डमा नम्बर 1 आउँछ नि। अनि
हो नि हो नि,
यस्तो सम्पत्तिहरू, यस्तो प्राकृतिक सम्पत्तिहरू अब बाहिर देशमा उनीहरूले कृत्रिम बनाइसक्यो भने हामीसँग चाहिँ प्राकृतिक रूपमै छ क्या, हामीले चाहिँ नबनाउनु पर्ने नै छ क्या हाम्रो।
नेचुरल आफै बनिसकेको छ होइन, आफै बनिसकेको छ।
आफै हाम्रो चाहिँ आफैमा छ क्या सम्पत्ति हाम्रो देशमा चाहिँ।
हो ल हेर्नु त कति राम्रो। यिनीहरू यो देखेको सबै हाम्रो सम्पत्ति हो। यो सम्पत्ति भनेको करोडौँ अरबौँ खरबौँ किन्दा पनि आउँदैन साथी हो।
अब
त्यही भएर यो चाहिँ पैसासँग तुलना नगर्नु यसलाई।
यत्तिकै सम्पत्तिहरू देश विदेशमा चाहिँ अब पुरै कृत्रिम बनाइरहेको छ क्या, पैसा लाख करोडौँ खर्च गरेर बनाइरहेको छ होइन।
हो
हाम्रो चाहिँ यत्तिकै नेचुरल सम्पत्ति छ, यसमै हामी खुसी छौँ।
यसलाई संरक्षण गरौँ होइन,
हाम्रो यसमा यसलाई संरक्षण गरौँ, जोगाउँ अनि अघि बढाउँ, अघि बढौँ भन्नै चाहन्छु।
प्रवर्धन पनि गरौँ, बढौँ। कसको चराहरू कराइरहेको छ कुही कुही, अनि यो के के किराहरू, कस्तो आनन्दको म्युजिक क्या। जस्तै हामीले चाहिँ अब बजारमा त्यो बुफर बजाएर गीत बजाउँछौँ नि, त्योभन्दा मिठो आवाज आइरहेको छ होइन, हेर्नु त ल।
हो नि,
हो
यो त काठे किरा होला, चरा होइन होला, काठे किरा होला।
काटे किराले कस्तो म्युजिक दामी दिएछ त नि।
यस्तो हुँदो रहेछ हौ साथीहरू साइकलमा हिँड्दाखेरि यता
आमामा के हो, हेट ढुङ्गा जस्तै छ त हौ। अनि यो त साइकल पेल्दै त हेट।
यस्तो हुन्छ साथीहरू साइकल पेल्दाखेरि, तपाईँहरू पनि पेल्नु होला साइकल।
आमामा के हो आमा, हेट मुनिको यताको पोका देखाइदिउँ।
यस्तो हुँदो रहेछ। यता नि पोका आइरहेछ साथीहरू,
आमामा हेट आमा यो साइकलकै करामत सबै।
यत्तिको चाहिँ हुन्छ है। साइकलै हो नि, साइकल कुदाउँ स्वस्थ रहौँ, साइकल कुदाउँ।
हेट अन्त यस्तै छ, रमाइलो छ। अब यति भन्दै भन्दै लगभग लगभग हामी अब फर्किने बेला हुन आँट्यो। एकछिन हामी यो प्रकृति आनन्द लिन्छौँ, अब एकछिन सुत्ने हो अनि निस्किने हो। साथी अब हामी चाहिँ फर्क्यौँ है यो ठाउँबाट। एकदम आनन्दको ठाउँ थियो है, मजाले बसियो, रमित हेऱ्यो, आँखाको मजा भयो, जिउलाई पनि रेस्ट भयो, दिमागलाई पनि रेस्ट भयो। एकछिन मजाले पार्टीमा आनन्द बसियो, सुतियो, अब उकालो चढ्यो साथीहरू। अब यो राजा रानी दरबार इनमा चाहिँ हामी आइसक्यौँ। अब यहाँ चाहिँ हामी नास्ता खाएर अगाडि बढ्नेवाला छौँ। पोखरी सबै घुमियो, आनन्द लाग्यो है, मजाको ठाउँ छ बस्नु चाहिँ। यहाँ साउनी कता गयो? साउनी हुनुहुन्न, साउजी साउनीहरू। यो घामले धेरै पोल्दा पनि पो गाह्रो हुँदछ त।
यस्तो हे गर्दो रहेछ हौ।
यहाँ पनि एउटा दामी घर बनेछ त। थुक्पा आइसक्यो हाम्रो फाइनली। यो थुक्पा चाहिँ यस्तो दामी छ चट्टेसँगले, हेर्नुहोस्। यो बटुको पनि राम्रो रहेछ यार, पुरै पक्रिने होइन। यो के हो, यो एक्स्ट्रा लाग्यो यार मलाई, एक्स्ट्रा लाग्यो नि।
यो त अनि मान्छे कुट्ने खालको रहेछ।
ड्याममै टाउकोमा दियो त पक्लाकै ढल्यो नि फेरि।
ल साथीहरू सुरु गरी है,
ल चाखौँ चाखौँ चाखौँ।
बनाउनु भेट्नु
अब यति थुक्पा खाएर हामी ओह्रालो लाग्छौँ साथी हो। आज चाख त भाइ सुप कस्तो छ?
ल सुप भन्दा नि अर्को मेन चिकन चिकन गुटी।
के हो, गुटी नै हानिसकेको? ल ल मिठो छ। अब सुप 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 अलिकति दियो ल। मिठो छ सुप,
आम्मामामामामामामामा
दामी छ होइन?
दामी रहेछ हौ।
ल
तपाईँहरू पनि आउनु होला साथीहरू टेस्ट लिन।
टेस्ट लिन।
सब राम्रो छ है यहाँको चाहिँ, सब राम्रो छ।
अब यहाँ चाहिँ विभिन्न खालको उयो पाइन्छ, जस्तो थुक्पा भइहाल्यो, अनि चाउमिन, मोमो, अनि तपाईँको ढुङ्गामा पोलेको सेकुवा पनि पाइन्छ अरे, अनि देखि लिएर अन्य खानाहरू पनि पाइन्छ। एकदम राम्रो छ, सफा छ होटल, राम्रो छ, आउनु होला तपाईँहरू।
खै दाइ तपाईँ पनि टेस्ट गरी हेर्नु नि एकचोटि,
एकदम मिठो छ, एकदम मिठो छ। यस्तो मिठो भन्दा राम्रो छ भन्नु खोजेँ है। कस्तो जिब्रो पनि के हो, राम्रो छ चट्टै।
सब राम्रो छ है। ल दाइ तपाईँ पनि टेस्ट गरी हेर्नु न,
अब म टेस्ट गर्छु होइन। मलाई चाहिँ थुक्पाको चाहिँ एकदम सुप चाहिँ बबाल हुनुपर्छ। म चाहिँ पहिला सुप चाखेँ ल। पुरै जिब्रोमा झुन्डिने खालको छ साथी हो। ल हेर्नु, यो पाराले दिँदा हुन्छ यसरी।
टेस्टी होइन, Tasty tasty. ल
कस्तो दामी यार सुप चाहिँ, सुप पनि दामी छ। अनि बटुको पनि राम्रो लाग्यो मलाई चाहिँ। अब हामीले म हुन चाहिँ थुक्पाको चाहिँ लास्टै क्रेजी मान्छे हो, तर यस्तो दामी यस्तोमा चाहिँ खाइरहेको थिएन है। आज खाइयो। यो ठाउँमा चाहिँ म दुई तिनचोटि भयो खाएको, दामी।
धरानलाई पनि जित्ने रहेछ त।
धरानलाई पनि जित्ने रहेछ यार। धरानमा त्यो भानुचोकमा पनि बबाल बनाउँछ बनाउँछ, तर त्यहाँभन्दा सही सही हो।
ल खाजा खान्छु हामी है।
ल खाजा खाउँ।
अब सबै घुमेर हिँडेको, अझ हिँडेकै साथी हो। अब ओह्रालोको भिडियो मैले बनाइनँ खासै, पहिला नै भिडियो बनाएको, त्यही भएर अब निस्क्यौँ। निकाल भाइ, ए आनन्द निकालिहाल्छ केटाहरूले, उकालो निकै उकालो छ सानो चाहिँ। ल अब यति भन्दै हामी चाहिँ अगाडि बढ्यौँ।